नमस्कार, ज्योतिष दर्पण कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण दर्शकमा म ज्योतिष देवराज गौतम हार्दिक स्वागत गर्न चाहन्छु। आज 2077 साल आश्विन 28 गते तदनुसार 14 अक्टोबर 2020 आश्विन कृष्ण पक्ष द्वादशी तिथि पूर्व फाल्गुनी नक्षत्र बुधबारको दिन। आज बिहान सूर्योदय 6 बजेर 4 मिनटमा भयो भने सूर्यास्त भरे साँझ 5 बजेर 34 मिनटमा हुनेछ। आजको ग्रहको अवस्था यस प्रकार छ। सूर्य कन्या राशिमा, चन्द्र शुक्र सिंह राशिमा, मंगल मीन राशिमा, शनि गुरु धनु राशिमा, बुध तुला राशिमा, राहु वृष राशिमा अवस्थित छ भने केतु वृश्चिक राशिमा अवस्थित छ। यी त भए आजको पञ्चाङ्ग तथा ग्रहको अवस्था। आदरणीय दर्शकवृन्द, आज यहाँलाई म मूल के हो, गण्डमूलको बारेमा तपाईलाई केही जानकारी गराउन चाहन्छु। मूल हामी मूल कुनै पनि बच्चा जातक अब मूलमा पऱ्यो भने हामी त्यसलाई हेला गर्ने अथवा त्यसलाई यो त अशुभ साइतमा जन्मियो भनेर त्यसलाई हेला गरेर हामी त्यसलाई घरबाट निकाल्ने, उसको अनुहार नहेर्ने, यी यस्ता कामहरू गर्छौँ। अब सबै मूल नराम्रा पनि हुँदैनन्। अब मूलमा पऱ्यो भनेर त्यो बच्चाको अथवा त्यो जातकको कुनै पनि दोष पनि रहँदैन। त्यो त उसका पुर्खाले, उसका पनि हजुरबाबाले चाहिँ मेरो नाति यस्तो जन्मिन्छ, यो समयमा जन्मिन्छ भनेर आफ्नो हजुरबाको पालोमा नै नाति यस्तो जन्मिन्छ भनेर नाति कुण्डली केही अंश चाहिँ नातिको पनि कुण्डली लिएर आइसकेको हुन्छ। त्यो हिसाबले पनि त्यो मूलमा जन्मेको हुनुपर्छ भनी यतापट्टि मूल के हो त भन्दा मूल हामीले जुन चारवटा नक्षत्रमा कुनै पनि जातकको जन्म चारवटा नक्षत्रमा जन्म्यो भने अलिक खराब र दुईवटामा चाहिँ ठिकै ठिकै भन्ने हुन्छ। जम्मा छवटा नक्षत्रलाई चाहिँ मूलको दोष लाग्छ भनी त्यो चारवटा जुन नक्षत्र छ त्यो हो अश्विनी, अश्लेषा, मघा, ज्येष्ठा, मूल र रेवती नक्षत्र जुन छ त्यो रेवती नक्षत्रसम्मको जुन छवटा नक्षत्र मध्ये जो जातकहरू त्यो नक्षत्रमा जन्मिन्छन् र त्यसको चाहिँ चार पाउ, एउटा नक्षत्रको चारवटा पाउ हुन्छ भनी जस्तै मानौ अश्विनी नक्षत्रमा चाहिँ चारवटा पाउ हुन्छ। जस्तै चुचे चोला यो नक्षत्रमा जन्म्यो भने अश्विनी नक्षत्रको पहिलो पाउमा जन्म्यो भने बाबुलाई कष्ट दिन्छ भन्छन्। अनि दोस्रो पाउमा जन्म्यो भने धन नोक्सानी अथवा धनको घाटा अथवा नोक्सानी बेहोर्नुपर्छ भनेर भनिन्छ भने अथवा तेस्रो पाउमा जन्म्यो भने भ्रमणशील हुन्छ, त्यो व्यक्ति घुमन्ती प्रकृतिको घुमेर चाहिँ जीवनयापन गर्ने खालको हुन्छ। अनि चौथो पाउमा जन्म्यो भने आफैलाई कष्ट दिन्छ भन्ने कुराहरू यसरी अश्विनी नक्षत्रमा जन्मेको व्यक्तिको चाहिँ चरित्र यसरी हामीले क्याटेगोराइज गर्न सक्छौँ भने अश्लेषा नक्षत्रमा जन्मेको पहिलो पाउमा जन्मेको जातक त्यो ठिकै हुन्छ, मध्यमवर्गीय हुन्छ, राम्रै हुन्छ, ठिकै खालको हुन्छ भने दोस्रो पाउमा जन्मेको जुन जातक अथवा व्यक्तिले चाहिँ पैतृक धन नाश गर्छ भन्छ भने तेस्रो पाउमा जन्मिँदाखेरि उसका बाबुआमाको सुखहरू उसले अलिक कमी पाउने हुन्छ। अनि चौथो पाउमा जन्मेको जुन बाबु छ अथवा जातक छ उसको पनि बाबुको माया कमी नै प्राप्त गर्छ भनेर चाहिँ कुण्डलीले अथवा यो नक्षत्रले यस्तो भन्छ। जस्तै मघा नक्षत्रमा जन्मेको जस मघा नक्षत्रको पनि चारवटा चरण हुन्छ अथवा चारवटा पाउ हुन्छ। मामी मुमे भन्ने हुन्छ। माबाट नाम आएको जुन व्यक्ति पर्छ त्यो व्यक्तिको जातकको चाहिँ बाबुलाई कष्ट हुन्छ, अलिकति उहाँले विभिन्न रोगहरूको सामना गर्नुपर्ने हुन्छ भने दोस्रो पाउमा जन्मेको जुन जातक छ उसले पनि उसका पिताले पनि अलिकति स्वास्थ्य सम्बन्धी चाहिँ गडबडी सहनुपर्ने हुन्छ भने तेस्रो पाउमा जन्म्यो भने शुभ फलदायी हुन्छ अथवा त्यो राम्रो हुन्छ भने चौथो पाउमा जन्मिँदाखेरि चाहिँ त्यसले पनि एकदम महान धनीमा गनिन्छ। यानि कि मेबाट जुन व्यक्तिको न्वारानको नाम मेबाट आउँछ, मेबाट आउने व्यक्ति चाहिँ धनवान हुन्छ भनेर चाहिँ नक्षत्रले भन्छ अथवा वैदिक सनातन जुन हाम्रो यो ज्योतिष शास्त्रले भन्छ। यस्तै गरी ज्येष्ठ नक्षत्रमा जन्मेको बच्चाले के गर्छ भने पहिलो पाउमा जन्मेको बच्चाले दाजुलाई अलिकति पिरोल्छ, पिर्छ भन्ने हुन्छ। दोस्रो पाउमा जन्मेको जुन जातक छ उसले भाइलाई दुःख दिन्छ, भाइसँग अलिकति कुरा मिल्दैन भन्छ। तेस्रो पाउमा जन्मेकोले बुबालाई अलिकति सुख शान्ति दिँदैन अथवा बुवाको स्वास्थ्यमा अलिकति गडबडी रहन्छ भन्छ भने चौथो पाउमा जन्मेको ज्येष्ठा नक्षत्रको चौथो पाउमा जन्मेको जातकले चाहिँ आफैलाई हानि गर्छ अथवा आफ्नै स्वास्थ्यमा हानि हुने खालको काम गर्छ। यसै गरी मूल नक्षत्रमा जन्मिएको जुन जातक छ, मूल नक्षत्रमा जन्मेको पहिलो चरणमा जन्मेको जातकले बुबालाई अलिक कष्ट अथवा बुवाको जुन स्वास्थ्यमा प्रतिकूल समस्याहरू आउने हुन्छ भने दोस्रो चरणमा जन्मेको जुन जातक छ उसको चाहिँ आमालाई अलिकति स्वास्थ्यमा हानि हुन्छ अथवा आमाको माया अलिक कमी पाउने खालको हुन्छ भने तेस्रो चरणमा जन्मिँदाखेरि चाहिँ पैतृक धन नाश गर्छ त्यो व्यक्तिले, पैतृक धन चाहिँ उसले खर्च गरेर जानुपर्छ भनेर भन्छ भने यसै गरी चौथो चरणमा चौथो पाउमा जन्मेको व्यक्ति चाहिँ असाध्यै धनीमानी धनाढ्य हुन्छ भनेर यसरी कुण्डलीले भन्छ। यसै गरी यता रेवती नक्षत्रमा जन्मिएको जातक पहिलो चरणमा, रेवती नक्षत्रको पहिलो चरणमा जन्मेको जातकको चाहिँ त्यो व्यक्तिले चाहिँ राजा सम्मानको सुख भोग गर्नुपर्छ, पाउनुपर्छ भन्ने खालको लेखिएको हुन्छ भने दोस्रो पाउमा जन्मेको व्यक्ति मन्त्री समान हुन्छ भनेर भन्छ। तेस्रो चरणमा जन्मेको व्यक्ति धनवान, असाध्यै धनी मानिमा गनिन्छ, ऊ भोलिका दिनमा यी तय नै भएका हुन्छन् भने चौथो चरणमा जन्मिने जुन जातक छ रेवती नक्षत्रको, यसले चाहिँ आमा र बाबुलाई दुःख दिन्छ, अलिकति समस्या दिन्छ भनेर यसरी यो त भयो। गण्ड मूलका जुन छवटा मूल परेको जुन हुन्छ, यो छवटा नक्षत्रमा मूल परेछ भने त्यसले चाहिँ के कस्तो समस्या दिन्छ अथवा के कस्तो हानि नोक्सानी गर्छ भन्ने कुराहरू मैले यहाँहरूलाई जानकारी गराएँ। आदरणीय दर्शकवृन्द, आज फेरि फर्क्यौँ यहाँहरूले पठाउनु भएको एसएमएसतर्फ। मेरो हातमा पहिलो एसएमएस मलाई प्राप्त भएको छ। सुनिता केसी हुनुहुन्छ उहाँ काठमाडौँबाट। उहाँको जन्म विवरण यस प्रकार छ। 2054 साल 7 महिना 30 गते उहाँको जन्म। उहाँले पठाउनु भएको जन्म विवरण अनुसार राशि पर्न गयो वृष राशि, राशि स्वामी शुक्र, कृतिका नक्षत्रको जन्म भयो, नक्षत्र स्वामी सूर्य, नाम अक्षर उबाट आउँछ, वर्ण वैश्य वर्ण, गण राक्षस गणमा उहाँको जन्म हुन पुग्यो, यहाँको जन्म हुन पुग्यो है। अब यसमा यहाँको लागि शुभ अङ्क भनेको 2 र 6 यहाँको लागि शुभ अङ्क। शुभ ग्रहमा शुक्र, शनि र बुध ग्रह यहाँको लागि शुभ ग्रहमा गनिन्छ भने यता शुभ बारमा यहाँलाई बुधबार, शुक्रबार र शनिबार यहाँको लागि शुभ बार हो है। यसै गरी शुभ रङमा सेतो, कालो, निलो, हरियो अनि सेतो, निलो, कालो, हरियो यति चाहिँ तपाईको लागि शुभ रङ। अब यहाँको जिज्ञासा, मेरो पनि केही भविष्य भनिदिनु न गुरुजी भनेर यसरी पठाउनु भएको छ। अब यहाँको भविष्य के भन्नु मैले, तपाईँले आफ्नो जिज्ञासा, आफ्नो लागेको जिज्ञासाहरू तपाईँले यकिनका साथ भन्नुभयो भने मलाई पनि यहाँ हेर्नलाई सजिलो हुन्छ। मैले बारम्बार अनुरोध गरेको थिएँ, अब पुरै भविष्य भनेर त अलिकति हामीलाई गाह्रो हुन्छ होइन। अब अहिले चलिरहेको दशापट्टि जान्छु म सिधै। अहिले चलेको दशामा राहुको महादशा चलेको रहेछ। राहुको महादशा हुँदाखेरि तपाईँको राहु गएर यतापट्टि खुट्टा, यहाँको खुट्टामा समस्या आउने, चोटपटक लाग्न सक्ने, देब्रे, विशेष गरी देब्रे खुट्टामा ध्यान दिनुहोला, देब्रे खुट्टामा चोटपटक लाग्न सक्ने समस्याहरू, यस्ता समस्याहरू आइरहन्छ भनी पोल्न सक्ने सम्भावना होला। तपाईँ अहिले 54 सालको भनेपछि तपाईँको यदि मोटरसाइकलहरू अथवा स्कुटरहरू चलाउनुहुन्छ भने तपाईँको त्यसमा साइलेन्सर पाइपहरूले, साइलेन्सरले पोल्न सक्ने सम्भावना अलिक बढी छ। अलिक बढी तनाव टेन्सन छ तपाईँलाई, टाउको पनि दुखेको होला, टाउको सम्बन्धी समस्या भने घरमा विवाह गर्ने कुराले गर्दाखेरि तपाईँलाई अर्को समस्या पनि दिएको भनेर यहाँ देखिन्छ भने यतापट्टि पिताको स्वास्थ्यमा पनि अलिकति खराबी देखिन्छ, अलिक होस पुऱ्याउनु होला। यहाँले चाहिँ के गर्नु पर्यो भने ओम राम राहय नमः, ओम राम राहय नमः यो मन्त्र 108 चोटि जप गर्नुहोस्। त्यो पनि आइतबारको दिन गर्नुभयो भने एकदम राम्रो। तपाईँले भैरवको सेवा गर्नुहोस्। भैरवको सेवामा आइतबारको दिन बिहान सबेरै सूर्य उदयभन्दा पहिल्यै गएर तपाईँले एउटा तामाको कलशमा दुई चारवटा गोल, कालो कोइला भन्छन् कसैले, कसैले गोल भन्छन्, त्यो आगो बालेर बसेको जुन टुक्रा हुन्छ त्यो दाना चाहिँ, त्यो धुलो होइन, दाना हालेर तपाईँले कुनै पनि खोला, नाला, कुलेसो अथवा नहरमा गएर सेलाउनु भयो यानि कि बगाउनु भयो भने यहाँको लागि एकदम राम्रो हुन्छ। राहु सम्बन्धी जुन प्रकोप छ यसले तपाईँलाई शान्ति मिल्छ। तपाईँले कुकुरको सेवा गर्न सक्नुहुन्छ, भैरवको सेवा यानि कि कुकुरको सेवाको पनि गर्न सक्नुहुन्छ भने भैरवको मन्दिरमा गएर 5वटा आइतबार साँझ पख गएर जुन सूर्य अस्त भइसके पछाडि तपाईँले भैरवको पाउमा तेल दलिदिनु भयो भने तोरीको तेल दलिदिनु भयो भने यहाँको लागि धेरै राम्रो हुन्छ है, अलिक सुधार आउँछ। अहिले राहुको महादशामा बृहस्पतिको अन्तर्दशा चलेको छ। बृहस्पतिको अन्तर्दशा चल्दा तपाईँको अहिलेको घटना हेर्ने क्रम हेर्ने हो भने यहाँको विवाह एकदमै नजिक आइसकेको छ भनेर भन्न सकिन्छ पनि। यतापट्टि यहाँले योगिनी दशामा गएर अब बिहा पछाडि यहाँको भाग्य अथवा कर्म एकदमै राम्रो हुनेवाला छ, चिन्ता गर्नु पर्दैन। धन एकदम कमाउनुहुन्छ, तपाईँको हातमा तपाईँले हातले धन खेलाउन पर्ने कन्डिसन आउँदैछ। एकदम पराक्रमी भएर निक्लिनुहुन्छ। तपाईँलाई आँट साहस भरोसा सबै यो बिहा गरे पछाडि अलिक बढी मात्रामा मिल्छ भनेर भन्छ भने यतापट्टि गएर विवाह पछाडि पनि सरकारी जागिर अथवा सरकारी नुन खाने अथवा सरकारी अन्न अथवा धन सम्पत्ति तपाईँले भोग गर्ने खालको कुण्डली रहेको छ। तपाईँ भाग्यमानी व्यक्तिमा पर्नुहुन्छ। यतापट्टि तपाईँले अलिकति सूर्यको आराधना गर्नुभयो भने आइतबारको दिन सूर्यलाई पनि जल चढाउनु भयो भने तपाईँको लागि एकदम शुभ छ भन्दै अर्को योगिनी दशामा जान्छु म। अब योगिनी दशामा के को रहेछ भने पिङ्गलाको दशा चलिरहेको छ अहिले। तपाईँले के गर्नु पर्यो भने ओम ग्लो पिङ्गले वैरिकारिणी प्रसिद्ध फट्स्वा, ओम ग्लो पिङ्गले वैरिकारिणी प्रसिद्ध फट्स्वा, यो मन्त्र जप गर्नुहोस्। आइतबार दिन सूर्यलाई जल चढाउनुहोस्, यहाँको लागि एकदम राम्रो हुन्छ। अहिले मैले अघि भनेको जस्तै तपाईँलाई चोटपटक लाग्न सक्ने सम्भावना यहाँको लागि पौष महिनासम्म त्यति राम्रो छैन। पौष महिनासम्म तपाईँले असाध्यै यतापट्टि शनिको पनि जप गर्नु पर्यो, शनिको पिपलमा पानी चढाउनु पर्यो, शनि भगवानको अथवा पिपलको दर्शन, पिपलमा जल चढाउने, आइतबार सूर्यलाई जल चढाउने अनि ओम घृणी सूर्याय नमः यो पनि जप गर्ने र ओम ग्लो वैरिकारिणी प्रसिद्धै फट्छ यो मन्त्र तपाईँले जाप गर्नुभयो भने पक्कै पनि यहाँको लागि एकदम राम्रो हुन्छ, चिन्ता गर्नु पर्दैन है। हस् त धन्यवाद सुनिता केसीजी, यहाँ काठमाडौँबाट हुनुहुन्थ्यो, हाम्रो कार्यक्रममा जोडिनुभयो, खुसी लाग्यो। आगामी दिनमा पनि यहाँबाट यस्तै यस्तै एसएमएसको हामी प्रतीक्षा गर्दछौँ। आदरणीय दर्शकवृन्द, अर्को मलाई एसएमएस प्राप्त भएको छ। मन्जु तिमल सिन्हा हुनुहुन्छ उहाँ। उहाँको 1993 13 जुन भन्नुभएको छ, इन्डिया हरियाणामा उहाँको जन्म भएको छ। यहाँको जन्म विवरण अनुसार राशि पर्न गयो मीन राशि, राशिस्वामी बृहस्पति, उत्तर भाद्रपद नक्षत्र, नक्षत्र स्वामी शनि पर्न गयो। वर्ण विप्र वर्ण गण नरगढमा यहाँको जन्म हुन पुग्यो। यहाँको लागि शुभ अङ्क 2 र 4 यहाँको लागि शुभ अङ्क हो भने शुभ ग्रहमा सूर्य, बृहस्पति र मङ्गल यहाँको लागि शुभ ग्रह हुन गयो है। अब यतापट्टि गएर तपाईँलाई शुभ रङमा रातो पहेँलो यहाँको लागि शुभ रङ हुन पुग्यो। यहाँले आफ्नो जिज्ञासा यहाँ त्यति स्पष्ट खुलाउनु भएको छैन, त्यही भएर म अहिले यहाँको पनि दशापट्टि जान्छु। यहाँले तनाव मात्रै भयो भनेर यसरी पठाउनु भएको छ। केतुको दशा। अब यहाँको 2076 सालदेखि तपाईँलाई असाध्यै नराम्रो छ, तपाईँको स्वास्थ्यमा बिगारेको छ। स्वास्थ्य सम्बन्धी समस्या, विशेष गरी छाती सम्बन्धी समस्या भनेर त देखिन्छ। पितासँगको समस्या, पिताको स्वास्थ्यमा पनि समस्या आएको होला। तपाईँको कर्मक्षेत्रबाट तपाईँलाई पाइरहेको जागिर छुटाउन सक्ने सम्भावना पनि यता रहेको छ। जागिर पनि छुटायो नै होला सायद भन्छ भने यतापट्टि यदि छुटाएको छैन भने तपाईँको जागिर छुटाउला छुटाउला छ, तपाईँ छुटाउँछ पक्कै पनि। छुटाउनका लागि ग्रहले जोरदार तरिकाले चाहिँ अगाडि बढेको छ। यहाँले के गर्नु पर्यो भने ओम घृणी सूर्याय नमः आइतबार दिन तपाईँले सूर्यमा जल चढाउनु भयो भने यहाँको लागि एकदमै राम्रो छ। अहिले यतापट्टि केतुमा शुक्र चलेको छ। केतुमा शुक्र चल्दाखेरि यहाँको अलिकति धन अथवा भाग्यले ठगेको छ, धन अलिक बढी खर्च भएको छ भनेर यता देखाउँछ। तपाईँको यतापट्टि शरीरमा टाउको शिर सम्बन्धी पनि अलिकति समस्या देखिन्छ। तपाईँले के गर्नु पर्यो भने केतु ओम केम केतवे नमः, ओम केम केतवे नमः, यो शनिबार अथवा आइतबार दिन 108 पटक तपाईँले यो जप गर्नुहोस्, तपाईँको लागि एकदमै राम्रो हुन्छ। तपाईँको जुन यो मनमा विभिन्न किसिमका गलत विचारहरू पनि अहिले आइरहेका छन्। अग्लो ठाउँबाट तपाईँ लड्न सक्ने सम्भावना, तपाईँको छाती सम्बन्धी दाग धब्बाहरू अथवा छातीमा समस्या आउन सक्ने, छाला अथवा चर्म रोगहरू पनि आउन सक्ने यस्ता खालको कन्डिसन छ। तपाईँले चाहिँ केतुलाई चाहिँ अलिकति मान पुर्याउनु होला है, केतुलाई मान्नुहोला। अघि मैले भनेको जप अथवा मन्त्र तपाईँले जप गर्नु नै पर्छ। अथवा तपाईँले कुनै पनि ब्राह्मणबाट केतु शान्तिको लागि तपाईँले एउटा होम यज्ञ आदि तपाईँले के गर्न सक्नुहुन्छ त्यो अनुसार गर्नुभयो भने यहाँको लागि एकदमै राम्रो हुन्छ। अब चलिरहेको अर्को यता पिङ्गला योगिन दशामा गएर पिङ्गलामा भ्रामरी चलेको छ। यहाँलाई पक्कै पनि पोल्न सक्ने, तपाईँको सामानहरू हराउन सक्ने, चोरी लाग्न सक्ने सम्म भए सँगसँगै यता आगोदेखि तपाईँ अलिकति टाढै रहनुहोला है। तपाईँको आगोले तपाईँलाई हानि गर्छ, नोक्सानी गर्छ, त्यो भएर तपाईँले अलिकति विचार पुऱ्याउनु होला। आफ्नो जुन विद्युतीय उपकरणहरू एक्सप्लोसिभहरू जुन हुन्छ, जस्तै ग्यासहरू, पेट्रोलियम पदार्थ, स्प्रिटहरूसँग नखेल्नुहोला। अनि घरको जुन लाइटहरू अथवा पावर सकेटहरू पनि तपाईँले राम्रोसँग बन्द गर्नुहोला। यहाँलाई चाहिँ अलिकति खतरा छ भनेर भन्छ कुण्डलीले। चिन्ता गर्नु पर्दैन। तपाईँले पिङ्गला ओम ग्लो पिङ्गले वैरिकारिणी प्रसिद्ध फट्स्वा, ओम ग्लो पिङ्गले वैरिकारिणी प्रसिद्ध फट्स्वा, यो एउटा मन्त्र तपाईँले जप गर्नु पर्यो भने यतापट्टि भ्रामरीको पनि मङ्सिरसम्म तपाईँले भ्रामरीको पनि यता जप गर्नुपर्ने हुन्छ। ओम भ्रामरी जगतामधेश्वरी भ्रामरी क्ली स्वाहा, ओम भ्रामरी जगतामधेश्वरी भ्रामरी क्ली स्वाहा, यो मन्त्र तपाईँले मङ्गलबारको दिन जप गर्नुहोस्। गणेश अथवा हनुमानको पूजा उपासना गर्नुहोस्। तपाईँले हनुमान चालिसाहरू पाठ गर्नुहोस्। हनुमानको झन्डा ल्याएर घरको नैऋत्य कोणमा हनुमानको जुन झन्डा पनि तपाईँले राख्न सक्नुहुन्छ। तपाईँले कुनै पनि गरिब दुखीलाई तपाईँले खानेकुराहरू खुवाउन सक्नुहुन्छ। तपाईँले मन्दिरमा गएर पिताम्बर अथवा पहेँलो रङको कपडाहरू, लड्डु साथसाथै पहेँलो कपडाहरू, वस्त्रहरू पनि तपाईँले दान गर्न सक्नुहुन्छ। यदि दान गर्नुभयो भने यहाँको लागि ग्रहले जुन छिट्टो प्रभाव चाहिँ जमाउन थाल्छ र तपाईँलाई पोजिटिभ चाहिँ जुन भाइब्स छ त्यो दिन थाल्छ। यति काम गर्नुभयो भने तपाईँको लागि राम्रो छ है। हस् त मन्जु तिमिल सिन्हाजी यहाँ हुनुहुन्थ्यो इन्डिया हरियाणाबाट, यहाँलाई धेरै धेरै धन्यवाद हाम्रो कार्यक्रममा जोडिनु भयो। आगामी दिनमा पनि यहाँबाट हामी यस्तै यस्तै एसएमएसको हामी अपेक्षा गर्दछौँ। मेरो हातमा अब अर्को एसएमएस मलाई प्राप्त भएको छ। सुप्रदा पौडेल, मेरो नानीको जन्मकुण्डली हेर्न मिल्छ गुरुजी भनेर उहाँले यसरी पठाउनु भएको छ। अवश्य मिल्छ। तपाईँहरूको कुण्डली, तपाईँको नानीकोहरूको यहाँहरूकै यस्तै कुण्डलीकै हेर्नको लागि मैले यहाँ बसेको हो भन्दै यहाँको नानीको कुण्डली यस प्रकार छ। 2068 साल 3/3 भनेर भन्नुभएको छ उहाँले, 3/03/2068 10:39। सुप्रदा पौडेलजी, यहाँले पठाउनु भएको जन्म विवरण अनुसार राशि पर्न गयो धनु राशि, राशि स्वामी बृहस्पति, पूर्वाषाढा नक्षत्र, नक्षत्र स्वामी शुक्र, नाम अक्षर धबाट आयो, वर्ण क्षेत्रीय वर्ण, गण नरगणमा यहाँको नानीको जन्म हुन पुग्यो है। अब यहाँको नानीको लागि शुभ अङ्क 6 र 8 शुभ अङ्क हो भने यता शुभ रङमा रातो पहेँलो यहाँको नानीको लागि शुभ रङ। शुभ ग्रहमा सूर्य, बृहस्पति र मङ्गल यहाँको नानीको लागि एकदम शुभ ग्रहमा पर्न गयो है। अब यहाँले नानीको विषयमा के सोध्नु भएको, यस्तो प्रश्न चाहिँ सोध्नु भएको छैन। नानीको कुण्डली, अब म यहाँको दशापट्टि जान्छु। नानीको अहिले शुक्रको महादशा चलेको छ। शुक्रको महादशामा बुध यहाँको नानीमा चाहिँ बुधादित्य योग पनि छ, जुन यता आय भावमा गएर सूर्य र बुधले चाहिँ बनाएको छ भने यहाँको नानी भोलिका दिनमा गएर मनाकै धन आगमन गर्न सक्ने त हुन्छन्, तर यतापट्टि आएर शनिले गएर अलिकति बाधा अवरोध दिएको छ। शनिले गएर अलिकति धन सङ्कलनमा अलिकति समस्या दिएको छ। मान्छे धनाढ्य नै हुन्छ तर अलिकति उमेर चाहिँ पुग्नै पर्छ। 2000 उहाँको उमेर 36 वर्षभन्दा पछाडि गएपछि बल्ल उहाँलाई ग्रहले साथ सपोर्ट दिन्छ। उहाँको पढाइमा अलिकति बाधा देखिन्छ। पढाइ पनि विशेष गरी यता ब्याचलरभन्दा माथि गइसके पछाडि डिप्लोमा भनौँ न, डिप्लोमातिर गएपछि यहाँको जुन नानीमा अलिकति पढाइ ढिलो हुनसक्छ है, अलिकति होस पुऱ्याउनु होला। उहाँले भिजा छोड्न सक्ने सम्भावनाहरू अलिक बढी नै देखिन्छ। पढाइमा अल्छी गर्छ। अब अहिले एकदम चञ्चल चुलबुल टाइपको व्यक्ति हो, अलि उहाँ भाग्यमानी पनि व्यक्ति हो। उहाँको ग्रह अनुसार उहाँको जुन भाग्य स्थानको मालिक गएर धन कमाउन गएको छ भने यतापट्टि गएर नवम भाव अलिकति दूषित भएको छ। यहाँको घरमा कुल मान मर्यादा पुगेको छैन है, तपाईँले होस गर्नुहोला। आफ्नो कुल कुल्यानलाई राम्रोसँग पूजा आराधना गर्नुपर्ने देखिन आउँछ। सुप्रदाजी, यहाँले अलिकति आफ्नो घरमा आफ्नो जुन यहाँको श्रीमान हुनुहुन्छ होला अथवा यहाँको ससुरा बुवा हुनुहुन्छ होला, उहाँलाई भनेर अलिकति पूर्णिमाको दिन चाहिँ विशेष गरी पूर्णिमाको दिन अलि आफ्नो कुल देवताको मान मर्यादा चाहिँ पुऱ्याउनु होला। नानीको कुण्डलीमा यतापट्टि कुल देवताको जुन अलिकति दोष देखिएको छ, अलि होस पुऱ्याउनु है। अहिले चलिरहेको दशा यतापट्टि भयो भने अब योगिनी दशामा जान्छु म। योगिनी दशापट्टि गएर सङ्कटाको महादशा, सङ्कटाको दशामा यता सङ्कटामा के चलेको छ? पिङ्गला। सङ्कटामा पिङ्गला हुँदाखेरि तपाईँको नानीलाई अलिकति समस्या आउने हो। यहाँले के गरिदिनु पर्यो भने देवीको सङ्कटा देवी माताको यहाँको नानीको नामबाट पूजा अलिकति लगिदिनु पर्ने हुन्छ। पूजा चढाइदिनु होला। तपाईँ कहाँ जहाँ भए पनि तपाईँले कुनै पनि आफ्नो स्थानीय देवी हुनुहुन्छ भने स्थानीय देवीकोमा, अब कुनै शक्तिपीठ हुनुहुन्छ भने शक्तिपीठमा गएर आफ्नो नानीलाई गएर नानीलाई छुवाएर अथवा नानीले सँगै लिएर गएर पूजा गरिदिनु भयो भने यहाँको लागि एकदम राम्रो हुन्छ। यहाँले चाहिँ भैरवको पनि दर्शन गराउन सक्नुहुन्छ है। भैरवको, पिपलको र यतापट्टि देवीको दर्शन गराउनुहोस्, यहाँको नानीको लागि एकदम राम्रो छ। यो अहिले 2083 सालसम्म त्यति स्वास्थ्यमा राम्रो नहोला। 2083 सालसम्म चाहिँ अलिकति गाह्रै छ। यता सङ्कटाको दशा सिद्धिएको हुँदैन, सङ्कटाको दशा सिद्धिएपछि मात्रै नानीको लागि राम्रो हुन्छ भन्दै सुप्रदा पौडेलजी हुनुहुन्थ्यो यहाँ। यहाँलाई धेरै धेरै धन्यवाद हाम्रो कार्यक्रममा जोडिनुभयो। यसै गरी आगामी दिन पनि यहाँको एसएमएसको हामी प्रतीक्षा गर्दछौँ है त। हस् त, धन्यवाद। अब म मेरो हातमा अर्को एउटा एसएमएस मलाई प्राप्त भएको छ, त्यो पढ्नुभन्दा पहिला आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मिथिला नेपाल टेलिभिजनमा ज्योतिष दर्पण कार्यक्रम। हाम्रो कार्यक्रम तपाईँलाई कस्तो लाग्दैछ, सुझाव सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला। हामीलाई सुझाव सल्लाह अनि प्रतिक्रिया दिने जुन मेलिङ एड्रेस छ, मिथिला नेपाल टेलिभिजन, फेसबुकमा गएर मिथिला नेपाल टेलिभिजन तपाईँले टाइप गर्नुभयो, सर्च गर्नुभयो भने त्यहाँ एउटा पेज आउँछ। त्यो पेजभित्र गएर तपाईँले आफ्नो म्यासेज अथवा सुझाव सल्लाह अनि आफ्नो जिज्ञासा पनि राख्न सक्नुहुनेछ। जिज्ञासामा कुण्डलीसँग सम्बन्धित कुनै पनि तपाईँले जिज्ञासा राख्न सक्नुहुनेछ। आफ्नो जुन ग्रह शान्तिको विषयमा पनि कुनै पनि जिज्ञासा राख्न सक्नुहुनेछ भने वास्तु सम्बन्धी पनि आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। अथवा यता ज्योतिष दर्पण भन्ने जुन एउटा फेसबुकमा अर्को पेज पनि छ, त्यसमा गएर पनि हामीलाई डाइरेक्ट एसएमएस गर्न सक्नुहुनेछ। अथवा 9851193790 र 9818024688 गएर पनि यहाँले आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुनेछ भन्दै अब अर्को एसएमएसपट्टि लाग्छु म। बबिता खनाल भक्तपुर ददीकोटबाट हुनुहुन्छ। गुरुदेव, मेरो घरको वास्तु देखाउनलाई के गर्नुपर्छ जानकारी पाऊँ भन्नुभएको छ उहाँले। बबिता खनालजी, मैले भर्खरै एकैछिन अगाडि जुन मैले हाम्रो कार्यक्रममा जोडिने अथवा हामीसँग जोडिने तपाईँलाई जुन एड्रेसहरू मैले भर्खरै भनेको थिएँ र हाम्रो टिभी स्क्रिनमा जुन स्क्रलमा पनि तपाईँले देख्न सक्नुहुन्छ, हामीलाई त्यसमा चाहिँ तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। अथवा मैले फोन नम्बर भनेको थिएँ, फोन नम्बरबाट पनि तपाईँले हामीलाई जिज्ञासा राख्न सक्नुहुन्छ है। हस् त, धन्यवाद बबिता खनालजी। मेरो हातमा अब अर्को एसएमएस छ दर्शकवृन्द। रमा कार्की हुनुहुन्छ उहाँ, 2044 साल 2/25 भन्नुभएको छ उहाँले।
रमाजी, यहाँले पठाउनु भएको जन्म विवरण अनुसार राशि पर्न गयो तुला राशि, राशि स्वामी शुक्र, चित्रा नक्षत्र मङ्गल नक्षत्रको स्वामी भयो भने रबाट नाम आयो वर्ण शूद्र, गण राक्षसगणमा यहाँको जन्म हुन पुग्यो भने यतापट्टि गएर यहाँको लागि शुभ अङ्क भनेको 8 यहाँको लागि शुभ अङ्क, शुभ ग्रह शुक्र, बुध र शनि यहाँको लागि शुभ ग्रह। शुक्र तपाईँको लग्नमै छ, अलिकति मिठो मसिनो खान पर्ने, अलिकति मनमा एक रति पनि पाप नभएको व्यक्ति तपाईँ हो। तपाईँको सामु कोही मान्छेले हात फैलाउन आयो भने त्यो मान्छेको हातभरि भराउ भएर फर्किन्छ भनेर दिएको छ कुण्डलीले भनेको छ भने यहाँ खान अथवा लगाउनमा एकदम शौखिन व्यक्ति हुनुहुन्छ। यहाँलाई गरगहना अथवा आफ्नो इच्छाको कुरा काम गर्न एकदमै मनपर्छ। अर्काले भनेको कुरामा सितिमिति नदौडिने मान्छे, आफ्नै बल बुदा अथवा दिमाग बुद्धि क्षमताले चाहिँ अगाडि बढ्ने मान्छे, तपाईँ राजा सम्मानको सुख भोग गर्ने मान्छे, यहाँले त्यो भोग पनि गर्न सक्नुहुन्छ। थोरै घमण्डी हुनुहुन्छ, शिरमा सानो चोट लागेको होला, एकचोटि हेर्नुहोला ऐनामा, यहाँको निधारमा चोटपटक लागेको हुनुपर्छ है। अथवा यतापट्टि तपाईँको शिर सम्बन्धी समस्या चाहिँ रहेछ नै, शिर टाउको तपाईँको सुल पीडा भन्छन्, तपाईँको सुल पीडा पनि देखिन्छ। बेला बेलामा तपाईँको टाउकोमा घोचे जस्तो गरेर दुख्न पर्छ पनि यहाँले के गर्नु पर्यो भने दुईटा काम गर्नु पर्यो यो उसको लागि जुन सुल पीडा अथवा टाउको दुखाइको सम्बन्धी। यहाँले शनिबारको दिन बिहान सूर्य उदाउनुभन्दा पहिला गएर पिपलमा गएर जल चढाउनु पर्यो एउटा कुरो पनि। अर्को कुरो तपाईँले आइतबारको दिन ओम घृणी सूर्याय नमः कलशमा रातो अबिर, रातो कपडा अथवा धागोको टुक्रा, रातो धागोको चोखो धागोको टुक्राहरू, अक्षता छेद नभएको अक्षता जुन चामल, अनि यहाँले रातो पुष्प फुल कलशमा राखेर तपाईँले आफ्नो हात शिरभन्दा माथि लिएर गएर ओम घृणी सूर्याय नमः, ओम घृणी सूर्याय नमः भनेर 7 पटक भनेर तपाईँले जल अर्घ दिन पर्यो सूर्यलाई। तत्पश्चात तपाईँको थोरै जल बाँकी राखेर तपाईँले त्यो जल आँखामा छुवाउने, आँखामा चढाउने, शिरमा चढाउने र अलिकति जल आफूले ग्रहण गर्ने, त्यो प्रसाद हो, सूर्यदेवको प्रसाद। तपाईँले यो काम गर्नुभयो भने तपाईँको कपाल पातलो हुने अथवा तपाईँको कपाल भोलिका दिनमा गएर झरेर जाने, आँखामा समस्या, आँखा तपाईँको सेतो नहोला, अलि महमह जस्तो टाइपको हुनुपर्छ, ती समस्याबाट पनि तपाईँलाई एकदमै राम्रो हुँदै आउँछ है। यो तपाईँको कुण्डलीमा देखेको कुरा हो। यतापट्टि गएर तपाईँले आफ्नो दिनदशाको बारेमा सोध्नु भएको रहेछ। दिनदशामा जान्छु अब म। यहाँको लागि अहिले चलिरहेको दशा बृहस्पतिको महादशामा मङ्गला। तपाईँको अहिले धन सम्बन्धी थोरै समस्या रहन सक्छ। यतापट्टि बृहस्पतिले गर्दा अबको दिनमा, अबको जुन कार्तिकबाट यहाँको लागि शुभ दिन सुरु हुँदैछन्। चिन्ता गर्नु पर्दैन, धैर्य गर्नुहोस्, अलिकति धैर्य त गर्नै पर्छ। यहाँले ओम ब्रीम बृहस्पते नमः, ओम ब्रीम बृहस्पते नमः यो मन्त्र जप गर्नुहोस्। यहाँ पक्कै पनि अब धनको विषयलाई लिएर तपाईँले चिन्ता गर्नुपर्ने अवस्था छैन। अब यतापट्टि आएर योगिनी दशामा आउँछु म। योगिनी दशामा गएर के रहेछ तपाईँको यता हेर्छु। योगिनी दशामा गएर सङ्कटा माताले जति गर्यो सङ्कटा माताले गर्नुभयो। सङ्कटा माता तपाईँले कुनै पनि देवीको मन्दिरमा गएर तपाईँले आफ्नो गच्छे अनुसारको पूजा सामग्री लिएर जाने र मुख्य कुरो भनेको आफ्नो मन चढाउने हो, धन होइन, मन चढाउने। त्यहाँ गएर मन चढाउनुहोस्, तपाईँले ढोग्नुहोस्, आफ्नो जुन दुखेसो गुनासो पोख्नुहोस्, पक्कै पनि सङ्कटा माताले यहाँको जति पनि बाधा अवरोध छ सबै पुगाउनुहुन्छ, त्यो मलाई विश्वास छ। तर तपाईँ देवीको मन्दिरमा चाहिँ पुग्नु पर्यो। कुनै पनि शक्तिपीठ सक्नुहुन्छ, सङ्कटा माता काठमाडौँ स्थित सङ्कट माता तपाईँले देख्नुभएको होला, सङ्कटा माताकोमा आउनुहोस्। यदि सक्नुहुन्न, अहिले लकडाउनको यस्तो महामारीमा कहाँ अब तीर्थ जानुहुन्छ तपाईँ, आफ्नो स्थानीय जुन देवी हुनुहुन्छ देवीको मन्दिरमा जानुहोला। त्यस पछाडि यहाँको जति पनि बाधा अवरोध छ त्यो सबै खोलिएर आउँछ, चिन्ता गर्नु पर्दैन। तपाईँको लागि 78, अब एक वर्ष अलिकति गाह्रो भनेको एक वर्ष हो, त्योभन्दा तत्पश्चात यहाँको लागि एकदम राम्रो छ, चिन्ता गर्नु पर्दैन है। भन्दै रमा कार्की हुनुहुन्थ्यो यहाँ, यहाँलाई धेरै धेरै धन्यवाद हाम्रो कार्यक्रममा जोडिनुभयो। यसै गरी आगामी दिनमा पनि यहाँको एसएमएसको हामी प्रतीक्षा गर्दछौँ।
अब मेरो हातमा अर्को एसएमएस मलाई प्राप्त भएको छ। शिवानी बैलकोटी, गुरु मेरो घरको पूजा कोठा पूर्वपट्टि फर्किएको छ, के यो ठिक छ त? अनि मेरो पूजा कोठामा शालिग्राम र कछुवा, सिसाको कछुवा पनि छ, कुन दिशापट्टि फर्काउँदा राम्रो हुन्छ होला? शालिग्राम छोएर पूजा गर्नुहुन्छ कि हुँदैन, मिल्छ कि मिल्दैन भनेर यहाँले यसरी प्रश्न गर्नुभएको छ। यहाँलाई शिवानी बैलकोटीजी, यहाँलाई पहिला सर्वप्रथम यहाँलाई धेरै धेरै धन्यवाद। अब यतापट्टि यहाँको जुन मन्दिर छ पूर्वपट्टि फर्केको रहेछ, त्यो अलिकति गलत भयो। पूर्वपट्टि फर्कँदाखेरि के हुन्छ भन्दा भगवानको जुन पछाडिको पिठ्यु भाग हाम्रो घरपट्टि अथवा घरको भित्री कुनामा भित्रपट्टि हाम्रो पिठ्यु पर्यो भगवानको। पिठ्युबाट कहिले पनि आशीर्वाद मिल्दैन। आशीर्वाद मिल्नको लागि अगाडि आउनुपर्छ र तथास्तु भगवान्ले गर्नैपर्छ। अब हाम्रो सामुन्ने, ठिक सामुन्ने अगाडि भगवान हुनुपर्छ, भगवानको आकृति हुनुपर्छ अथवा उहाँको अगाडिको भाग चाहिँ घरपट्टि फर्केको हुनुपर्छ। ईशान कोणमा तपाईँले राख्नुभयो, एकदम राम्रो गर्नुभयो। ईशान कोणमा अब तपाईँले के गर्नु पर्यो, कि त पश्चिम फर्काउनुहोस् कि त दक्षिण फर्काउनुहोस् भगवान्लाई। तपाईँले पूजा गर्दाखेरि स्पष्ट रूपमा के भन्न चाहन्छु भने तपाईँले पूजा गर्दाखेरि तपाईँ कि पूर्वपट्टि फर्केर पूजा गर्नु पर्यो कि भने उत्तरपट्टि फर्केर पूजा गर्दाखेरि असाध्यै शुभ हुन्छ। किनभने जुन ईशान कोणमा छ, ईशान कोणमा लाइफ फोर्स इनर्जी र जियोम्याग्नेटिक इनर्जीको जुन दुईटा इनर्जी रे आउँछ, त्यो पूर्वपट्टिको जुन ईशान कोणबाट सुरु भएर हाम्रो नैऋत्य कोणपट्टि गएर ठोकिन्छ। नैऋत्य कोणमा ठोकिने भएको हुनाले त्यो कुनाबाट नै सबैभन्दा धेरै इनर्जी आउँछ। त्यो इनर्जी सँगसँगै यतापट्टि अलिकति हाम्रो कुल अथवा इष्टदेवताको आशीर्वाद पनि मिसिएर आउँदाखेरि धेरै नै राम्रो, धेरै नै शुभ हुन्छ। र हामीले पूजा गर्दाखेरि जहिले पनि पूर्वपट्टि फर्केर अथवा उत्तरपट्टि फर्केर पूजा गर्नु राम्रो हो, उपयुक्त हो। यतापट्टि आयो कुरा आयो शालिग्राम र कछुवाको। कछुवालाई तपाईँले फेसिङ गर्दाखेरि तपाईँले जहिले पनि ईशान कोणपट्टि फेस गराउनु होला। कछुवा सिसाको भन्नु तपाईँले सिसाको भगवानको मन्दिरमा सिसाको सकेसम्म सिसाकै भनेर चाहिँ नकिन्नु होला, खरिद नगर्नु होला। यदि तपाईँले सिसाको भए त्यसलाई चेन्ज गर्न सक्नुहुनेछ। त्यो कुनै पनि खोला अथवा मन्दिरमा गएर त्यसलाई लगाइदिएर तपाईँले स्फटिकको ल्याउन सक्नुहुन्छ। बरु स्फटिक भनेको एउटा स्टोन हो, त्यो स्टोन स्फटिक भनेको धातु मतलब स्टोन हो, स्टोनबाट पनि तपाईँले गर्न सक्नुहुन्छ, राख्न सक्नुहुन्छ। तर सिसाकै चाहिँ नराख्नु होला। सिसाको भने छिट्टो टुट्न सक्ने सम्भावना हुन्छ र यदि त्यो टुट्यो भने अथवा फुट्यो भने त्यसले अशुभता दिन्छ। सकेसम्म तपाईँले त मेटलकै कछुवा, मेटल अथवा तपाईँले ढुङ्गाको पनि पत्थरको पनि राख्न सक्नुहुन्छ, साधारण पत्थरको पनि कछुवा राख्न सक्नुहुन्छ, तर सिसाकै नराख्नु होला। र कछुवा राख्दाखेरि कछुवाको तलपट्टि एउटा प्लेटमा पानी, जल चाहिँ कहिले पनि टुटाउनु हुँदैन, किनभने कच्छप अवतार हो, विष्णुको अवतार कच्छप अवतार मानिन्छ। यता जुन कछुवालाई कच्छप अवतार समुद्र मन्थनको बेलामा लिएको जुन हो, अब यतापट्टि नजाउँ धार्मिक, अब यतापट्टि धेरै नै लामो पाठ हुन जान्छ। यतापट्टि कच्छप अवतार हो, विष्णुको वाहन हो, के अरे विष्णुको अवतार हो, जुन यो कच्छप अवतार विष्णुले लिनुभएको अवतार। यहाँले चाहिँ उक्त कछुवालाई ईशान कोणपट्टि फेसिङ गरेर अथवा अनुहार टाउको फर्काएर राख्नुभयो भने एकदम राम्रो हुन्छ। अब कुरा आयो शालिग्रामको कुरा गर्नुभयो। शालिग्राम छोएर पूजा गर्नुहुन्छ हुँदैन भन्ने कुरा विभिन्न धार्मिक गुरुहरूको आफ्नो राय सल्लाह हुन्छ। अब मेरो हजुरले मेरै सल्लाह मान्नुपर्छ भन्ने चाहिँ छैन, किनभने म ज्योतिष हो, यता धर्मपट्टिको भन्दा म ज्योतिषीय विधापट्टिको व्यक्ति परेँ, तर थाहा नै नभएको त होइन। तर मेरो अनुरोध चाहिँ के छ भने तपाईँले अथवा कुनै पनि नारी अथवा पुरुषले, अथवा विशेष गरी नारी भनौँ, पुरुषले त मिल्छ नै, शालिग्रामलाई छोएर मजासँग मिल्छ। शालिग्रामलाई तपाईँको एउटा प्लेटमा अथवा थालीमा जल राख्नुहोस्, त्यहाँ दुई तिनवटा तुलसीको पत्ता राख्नुहोस्। तपाईँले जुन पुरानो हामीले अघिल्लो सालको जुन तुलसी हुन्छ, अघिल्लो सालको तुलसीको पत्ता तपाईँले हामीले पोको पारेर घरमा राखेका हुन्छौँ नि, हो त्यही अलिकति तुलसीको पत्ता त्यसमा राख्नुहोस् र त्यही पानीले स्नान गराइदिनुहोस्। तपाईँले सक्नुहुन्छ तपाईँले घिउ लगाइदिनुहोस्, मह लगाइदिनुहोस्, दुधले स्नान गराइदिनुहोस्। यसरी स्नान गराइसके पछाडि सर्लक्क लिएर गएर उहाँको स्थान कहाँ हो, उहाँको आसनमा राखिदिएर यहाँले फेरि आफ्नो विधि अथवा विधान अनुसार तपाईँ घरमा कस्तो तरिकाले पूजा गर्ने चलन छ हो त्यही अनुसारले। हामीले अरू अरूको देखेर हुँदैन, हामीले अरू कुनै पनि व्यक्तिको पूजाको तरिकाले हामीले पूजा गर्नु पर्दैन। हामीले हाम्रो घरमा जसरी पूजा गर्दै आएका छौँ त्यो चाहिँ छोड्नु भएन, अरूको पछि लाग्ने चाहिँ होइन। भगवान्लाई थाहा छ कि तपाईँले तपाईँ घरमा अघि पछि कसरी पूजा गर्दै हुनुहुन्छ त्यो राम्रोसँग थाहा छ, तपाईँले अलिकति पनि त्यसलाई परिवर्तन नगर्नुहोला है। त्यस्तो छ तर संस्कारी भएर पूजा गर्नुहोला। फेरि तपाईँको टन्न खाएर अथवा अशुद्ध भएर पूजा गर्ने चलन भएको होला, त्यसरी हुँदैन, अल्छी मान्न हुँदैन। एउटा विधि एउटा हुन्छ, पूजाको विधिलाई फलो गर्नु भन्न खोजेको हो मैले। यति चाहिँ तपाईँले ढुक्क हुनुहोस् है, फेरि यसलाई गलत अर्थ नलागोस् भनेर मैले यति भनिदिएको। हवस् त धन्यवाद। शिवानी बैलकोटी हुनुहुन्थ्यो यहाँ, यहाँलाई धेरै धेरै धन्यवाद हाम्रो कार्यक्रम जोडिनु भयो। आगामी दिनमा पनि यहाँको यस्तै एसएमएसको हामी प्रतीक्षा गर्दछौँ। अब दर्शकवृन्द, मेरो हातमा अर्को एसएमएस मलाई प्राप्त भएको छ। हरि न्यौपाने हुनुहुन्छ उहाँ। गुरु, मेरो जन्म 2043 सरी 34 सालमा 7 महिना 7 गते बिहानको 5:30 बजे भएको हो। दिन दशा ग्रह एकचोटि हेरिदिनुहोस् न भनेर उहाँले, हरि न्यौपानेजी हुनुहुन्छ उहाँले यसरी पठाउनु भएको छ। हेरौँ उहाँको भविष्य के रहेछ। 07 हरिजी, यहाँले पठाउनु भएको जन्म विवरण अनुसार राशि पर्न गयो कुम्भ राशि, राशि स्वामी शनि। एकदम न्यायप्रेमी मान्छे, अलिकति अल्छी स्वभाव हुन्छ, आफ्नो काम आफै गर्नुहुन्छ, तर अन्तिम आवरमा मतलब लास्ट आवरमा आएर गर्ने, सुरुमा तपाईँलाई त्यति जाँगर लाग्दैन, तर अन्तिममा आफ्नो काम आफै गर्ने व्यक्ति हो। न्यायको मूर्ति, न्यायको कारक, अलिकति अल्छी स्वभाव भए तापनि यहाँले अन्याय कसैलाई पनि गर्नु हुँदैन भनेर कुण्डलीले भन्छ भने शनि गएर खर्च भावमा बसेको छ, तपाईँ अलिक खर्चालु प्रकृतिको मान्छे, देशभन्दा विदेशमा अलिक बढी जानुपर्छ। सुल पीडा, टाउकोसँग सम्बन्धी यहाँलाई समस्या आउनसक्छ, टाउकोमा चोटपटक लागेकै हुनुपर्छ भनेर यतापट्टि कुण्डली भन्छ भने तपाईँको दाहिनेपट्टिको जुन कान अथवा कानभन्दा तलपट्टिको जुन कुमपट्टिको भागमा समस्या हुनसक्छ, अलिकति होस पुऱ्याउनु होला। यहाँले ग्रहको तलमाथि जुन हुन्छ नि, ग्रहको जुन शुभ प्रकोप र अशुभ प्रकोप, अशुभ प्रकोप जब जब पर्छ भने यहाँको चाहिँ दाहिनेपट्टिको समस्या आउँछ। जस्तै शनिको महादशा अथवा शनिको प्रत्यन्तर, अन्तर प्रत्यन्तर, सूक्ष्म र प्राण दशा, यिनीहरू विभिन्न दशाहरू हुन्छन्। यस्तो त्यस्तो दशा परेर यहाँको चाहिँ दाहिनेपट्टिको टाउको दुख्न सक्ने समस्या अथवा हातपट्टि समस्या अलिकति आउन सक्छ। यहाँको हातमा फ्र्याक्चर हुन सक्ने पनि कन्डिसन अलिकति देखिन्छ भने देब्रेपट्टिको घुँडापट्टि समस्या देखिन्छ है, अलिक होस गर्नुहोला। यहाँले कुनै पनि आफ्नो वाहन साधन चलाउँदाखेरि अलिकति होस पुर्याएर गर्नुहोस्, चलाउनुहोस्। यहाँले गणेशको एउटा फोटो अथवा तपाईँको किरिङमा गणेशको जुन आकृति भएको मूर्ति भएको जुन किरिङमा तपाईँले किरिङ राख्नुभयो भने यहाँको लागि एकदम राम्रो हुन्छ, अथवा सानो स्टिकर राख्नुहोस् है भनेर भन्न चाहन्छु। अलिकति वाहन सम्बन्धी अलिकति बढी चोटपटक यहाँ लाग्ने रहेछ भनेर यतापट्टि देखिन्छ भने यहाँको लागि मैले शुभ अङ्क भने होला, भने शुभ अङ्क यहाँको लागि 1 र 5। यतापट्टि आएर शतभिषा नक्षत्र, राहु र नक्षत्र स्वामी सुवर्ण नाम आयो भने गण राक्षसगणमा यहाँको जन्म हुन पुग्यो। यहाँको लागि शुभ ग्रह बुध, शनि अनि शुक्र। शुभ रङ कालो, निलो, हरियो, सेतो यहाँको लागि शुभ रङ हो। अब अहिले चलिरहेको दशापट्टि जान्छु। तपाईँले दिन दशापट्टि सोधिहाल्नुभयो, चलेको दशा अहिले के छ? बुधको महादशा, बुधको महादशा, बुध यतापट्टि आएर धनभावमा छ, सूर्य पनि सँगै छ। धनमा तपाईँले समस्या आयो, तपाईँको कुटुम्बको मन राख्नलाई अथवा कुटुम्बपट्टि अलिकति समस्या आउँछ। तपाईँले जति दुःख गरे पनि कुटुम्बलाई रिझाउन सक्नुहुन्न, तपाईँ गाह्रै छ है। तपाईँको अब्जसिलो कर्म गर्नुहुन्छ तर जस पाउनुहुन्न, त्यो पनि कुटुम्बबाट मात्रै हो, अन्यथा तपाईँको राम्रो छ। यतापट्टि पितासँगको वैचारिक सम्बन्ध अलिकति बिग्रिन्छ, तर पितालाई जति मान्न सक्नुहुन्छ तपाईँ मान्नुहोस्, मनाउनुहोस्, खुट्टा ढोग्नुहोस्, पाउ पर्नुहोस्, यहाँको धन वृद्धि हुन्छ। यो तपाईँलाई चाहिँ एउटा उपाय, जति सक्या पिताको सेवा गर्नुहोस् है। भने यता माताकोमा गएर जति शत्रुलाई नाश गर्दै हुनुहुन्छ, जति शत्रु तपाईँको पछि लाएर तपाईँको सक्दै सक्दैनन् भने चन्द्रमा, तपाईँलाई ऋण लागे पनि चन्द्रमा आमा सम्झिनुहोस्। जब ऋण लाग्दैछ भने आमाको पाउ गरेर पर्नुहोस्, तपाईँको ऋणबाट तपाईँ मुक्त हुनुहुन्छ। यो पनि अर्को उपाय भन्दै अब अहिले यतापट्टि गएर बुध, ओम भू बुधाय नमः, ओम भू बुधाय नमः। तपाईँले यो 2088 सालसम्म यो मन्त्रलाई नछोड्नुहोस् है। अब योगिन दशापट्टि जान्छु म। योगिन दशामा गएर के को छ अहिले? अहिले भ्रामरीमा धान्य चलिरहेको छ तपाईँको। भ्रामरीमा अहिले धननाश छ, तर तपाईँले सोचेको जतिको धननाश पनि हुँदैन, चिन्ता गर्नु पर्दैन। अबको केही समय पछाडि तपाईँलाई झन्डै 15-20 दिन पछाडि यहाँको लागि भाग्योदय हुँदैछ, चिन्ता गर्नु पर्दैन।
भद्रिकाको दशा चल्दाखेरि यहाँको जुन धन आगमन अथवा धन रोकिएको ठाउँमा, फसेको ठाउँबाट धन आउँदै गर्छ, चिन्ता गर्नुपर्दैन। हवस् त धन्यवाद। हरि न्यौपानेजी हुनुहुन्थ्यो यहाँ, यहाँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, अब तपाईँ हेर्दै हुनुहुन्छ मिथिला नेपाल टेलिभिजनमा ज्योतिष दर्पण कार्यक्रम, त्यो पनि प्रत्यक्ष प्रसारण। तपाईँको घर अफिस, वास्तु, घर अफिस कार्यालय, तपाईँको गोडाउनहरूमा, वेयर हाउसहरूमा यदि वास्तु बिग्रिएको छ, तपाईँलाई वास्तु सम्बन्धी कुनै जिज्ञासा चाहिएको छ, राय सल्लाह चाहिएको छ भने सम्झिनुहोला। तपाईँको चिना हामी एक मिनटमा तयार गरेर दिन्छौँ, त्यसको लागि पनि सम्झिनुहोला। तपाईँको कुनै पनि कुण्डलीमा भएका दोषहरू, त्यसको लागि पनि सम्झिनुहोला। अनि कुनै ग्रह शान्ति गर्नुपर्छ भन्ने पनि सम्झिनुहोला ज्योतिष दर्पण कार्यक्रम। र मलाई प्रत्यक्ष भेटेर आफ्नो जिज्ञासा राख्न चाहनुहुन्छ भने 9851193790 र 9818024688मा यहाँले प्रत्यक्ष फोन गरेर सम्पर्क गर्न सक्नुहुनेछ। हस्त दर्शकवृन्द, आजको हाम्रो निर्धारित समय सकिसकेको छ। यति बेलासम्म मलाई साथ र सहयोग दिने यहाँहरू सम्पूर्णमा हार्दिक धन्यवाद ज्ञापन गर्दै आज म लगायत मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।